भाँडाकुँडा सबै बोकेर लाफिङ हाइकिङ ग्रुप रे ल, लाफिङ and hiking, लाफिङ and hiking रे। फाइमाराङ तीनतले झरना जाने बाटो, माथिल्लो गाउँ बजार क्षेत्र ताङरुपा तीनतले झरना जाने बाटो, त्यताबाट पनि यताबाट पनि होला सायद। त्यहाँ दुईवटा गाडी छ, रिजर्भ आएको झरनाको लागि झरना हेर्न आएको होला, बाइकहरू आउँदैछ। 9 बजेर 10 मिनट म हिँडेको पनौतीबाट यो ढाप्ले भन्ने ठाउँ जाने गाडीमा चढेको। यहाँ झरना जाने बाटोमा अहिले 10:57 ओह्राल्यो। 10:57 भनेपछि 9 10 11 झन्डै झन्डै 1 घन्टा 50 मिनट, 1.75 घन्टा भनौँ म आइपुग्यो। अब यहाँबाट लेफ्ट राइट झरना चाहिँ ऊ त्यो माथिकै खोला हो, तर अलि तल हो। ऊ यहाँ माथि चाहिँ गोवा भन्ज्याङ, अनि ऊ यो डाँडा पछाडि चाहिँ बेथानचोक डाँडा पर्छ। बेथानचोक जाँदा चाहिँ यो गोवा भन्ज्याङबाट सजिलो हुने रहेछ, किनभने यो गोवा भन्ज्याङ 2200 मिटर हो, अनि बेथानचोक भनेको चाहिँ 3000 मिटर हो। यहाँबाट गयो भने चाहिँ जम्मा जम्मी 800 मिटरको एल्टिच्युड गेन गर्नुपर्ने हुन्छ, सजिलै हुन्छ। 2-2.5 घन्टामा पुग्न सकिन्छ होला सायद बेथानचोक। महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अर्को एक रात क्याम्पिङ गरेर आएको हुँ म पनि, अलिअलि अनुभव छ। आज शनिबार, पानी परे पनि, घाम लागे पनि, जाडो भए पनि, गर्मी भए पनि झरनामा मान्छेहरूको भिड लाग्छन् लाग्छन्। गाडीबाट ओर्लिएर ओह्रालै ओह्रालो गाडी बाटो घुम्ती करिब आधादेखि 1 घन्टासम्म हिँडेपछि आइपुग्दो रहेछ यो झरना। मलाई चाहिँ आधा घन्टा लाग्यो। यो यहाँबाट जाने रहेछ झरना चाहिँ। मान्छेहरू टन्नै छ। आज शनिबार, भिडको उपस्थितिले शनिबार जनाउँदैछ। यो खोला तर्नु पर्ने रहेछ नि त नि अब। ला कसो तर्ने त यहाँ अब? ओइ खोइ खोला तर्यो, झरना आइपुग्यो। तिनतले झरना यहाँलाई स्वागत छ। ऊ आमामामा, यहाँ चेन्जिङ रुम रहेछ, हेर्न मिल्दैन। पौडी खेल्ने ठाउँ त्यहाँ रहेछ। जाडो भएन भने पौडी खेल्ने हो। नेचुरल स्विमिङ पुल यही हो। पानी कतिको चिसो छ? एक तले, दुई तले, तिन तले, त्यही भएर।
तिन तले कसरी भयो यो? दुई तला भएन नि?
अनि तिन स्टेप भएन,
ए 1 2 3। ए
माथि पनि छ।
अँ।
पुरा गर्नु पऱ्यो हामीले।
हुन्छ।
दोस्रो तला हो झरनाको। यहाँ ताल बनेको छ, त्यो चाहिँ अलिक गहिरो छ, सङ्लो छ तर गहिरो। तीन तले झरना। यो टोली सबै लाफिङ एन्ड हाइकिङ ग्रुपबाट रहेछ। उहाँहरू चाहिँ बिहान हिँड्नुभन्दा अगाडि पनि बेसरी हाँस्नुहुन्छ ग्रुपमा, अनि बेलुका छुट्टिने बेलामा पनि हाँसेरै छुट्टिनुहुन्छ होला सायद। टन्नै छन्, दुईवटा गाडी रिजर्भ आएर रहेछ। गाडी दुईवटा चाहिँ माथि बाटोमा राखेर तल चाहिँ ओर्लिएरै हाइकिङ गरेरै आएको रहेछ। यहाँ खोला छ, यो झर्नाको भन्दा यो चाहिँ अलिक ठुलो खोला जस्तो लाग्यो मलाई। यसको चाहिँ झर्ना नभएर बर्बाद। अब यो खोला तर्नु पऱ्यो मैले, अघिकै ठाउँबाट जम्प हान्नुपर्छ कि जस्तो लागिरहेछ। अहिले यहाँ झर्नामा ढिलो गरे पनि मलाई फर्किने गाडी पाउँदैन क्या फेरि। म त पब्लिक गाडी चढेर घुम्ने मान्छे, मलाई त अहिले चाहिँ सजिलै तरेँ। यहाँ अलिकति फर्के भन्छ कि के भन्छ, काठको पुल त्यो हाल्दै भए सजिलो हुन्थ्यो। अब यहाँ ढिलो गऱ्यो भने पब्लिक गाडी भेट्दैन, अनि हिँड्नुपर्छ रातसम्म, अझै रातिसम्म हिँड्नुपर्छ। पनौती नपुगिकन गाडी पाउँदैन फेरि। यहाँबाट पनौती जानलाई लाग्छ होला 5-6 घन्टा, अलिक बढी नै लाग्छ। ठिकै छ। म चाहिँ अब यहाँ होटलमा चिया अन्डा खाएर हिँडिहाल्छु। लोकल दुध छ भने लोकल दुध खान्छु। यसको हाइट चाहिँ 1482 मिटर रहेछ। यहाँ आउनलाई चाहिँ 2250 मिटरको भन्ज्याङ पार गरेर आउनु पर्दो रहेछ। गोवा भन्ज्याङ। लगभग काठमाडौँ जत्तिकै मौसम छ यहाँ चाहिँ। म त्यहाँ हुँदै ग्रुप फोटो लिने भन्दै थियो, अहिलेसम्म ग्रुप फोटो लिइसकेको रहेनछ, अझै ग्रुप मिलाउँदैछ। यहाँबाट हिँड्ने बेला पनि पुरै हाँस्नुहुन्छ होला सबै एकसाथले। नामै त लाफिङ एन्ड हाइकिङ। यहाँ चिया पसलवाला दाइलाई सोधेको, अघि म यताबाट आएको, यता तिनतले झर्ना, यताबाट आएको यता तिनतले झर्ना। अब म यता जाँदैछु। यहाँबाट चाहिँ तल ओह्रालै ओह्रालो च्याम्राङ बेसी आइपुग्छ अरे। त्यहाँ चाहिँ 1 बजे गाडी भेट्छ भन्ने कुरा छ। अब आएको बाटो फर्केर जाने चाहिँ बानी छैन, त्यही भएर अब च्याम्राङ बेसीतिर हुत्तिएँ। अब केटा मेरो चाहिँ बानी के छ भने, जुन ठाउँमा घुम्न गयो त्यो ठाउँमा घुमेर सिद्धिएर त्यहाँबाट अन्त कहाँ पुग्छ र फर्केर आउने ठाउँ कतिवटा छ, कहाँ कहाँबाट आउन सकिन्छ त्यो बुझ्छु मेन कुरा। अनि जहाँबाट त्यो घुम्नुपर्ने ठाउँमा पुग्यो त्यही बाटो फर्केर आउनु पर्दा चाहिँ मलाई अलि झ्याउ लाग्छ भनौँ न। नयाँ नयाँ रुट हिँड्नु पऱ्यो भने चाहिँ मजा लाग्छ, त्यही बाटो फर्किनु पऱ्यो भने चाहिँ अलि झ्याउ लाग्छ। त्यही भएर यहाँ अलिकति भए पनि नयाँ बाटो हिँडौँ। यहाँ च्याम्राङ बेसी जाने बाटो पछ्याउँदै हिँडिरहेको छु। अघि चाहिँ म च्याम्राङ बेसी नपुग्दै झरेको हो, त्यो माथिबाट झरेर हिँडेको हो। यहाँबाट चाहिँ 15-20 मिनटको हिँडाइपछि च्याम्राङ बेसी पुग्छ अरे भन्ने कुरा छ। त्यहाँबाट 1 बजेको बस भेटिन्छ अरे, तालढुङ्गाबाट आउने बस। तालढुङ्गा चाहिँ अलिक उतै रहेछ। तालढुङ्गाबाट च्याम्राङ बेसी हुँदै यहाँ गोवा भन्ज्याङ पार गरेर ढुङखर्क हुँदै पनौती निस्किने रहेछ। त्यहाँबाट उता तालढुङ्गाभन्दा उता बिहान चाहिँ म धाप्लेको बसमा आएको। धाप्ले पुग्न चाहिँ पनौतीबाट लगभग 6-7 घन्टा लाग्दो रहेछ। यहाँतिर कहाँ हो झोलुङ्गे पुल छ भन्थ्यो, झोलुङ्गे पुल त छैन रहेछ। कि कता हो?
हरायो क्या म, खोला पो आइपुगेँ त, हरायो। कहाँ हो कहाँ झुलुङ्गे पुल आउँछ भन्थ्यो, खोला तरेर बाटै बाटो आएको, गाडी बाटो पो भेट्यो। झुलुङ्गे पुल कतै देख्दिनँ, बाटो सोध्नलाई मान्छे पनि छैन कोही पनि। बाटो म घर चाहिँ रहेछ, घरमा तालचा लगाइरहेको, कोही पनि छैन, न साइन बोर्डहरू छ। अब अन्दाजी हिँड्दैछु, 1 बजेको गाडी भेटेन भने सिद्धियो, कसरी पुग्ने? यतै होला जस्तो लाग्यो है मलाई त। ढुक्क भए। भर्खर एकजना दाइ भेटेँ, सोधेको यहीँबाट रहेछ। ए ओह्रालो हिँड्न नसक्नेहरू चाहिँ माथि नओर्लिकन तालढुङ्गाको बसमा आउने, अनि अलि तल ओर्लेर झुलुङ्गी तरेर आउँदा चाहिँ यो बाटो सजिलो लाग्यो मलाई। सायद त्यही हो च्याम्लाङ बेसी। भूकम्पको घर होला सायद। घर बनायो, धुरी दर्ता गर्यो, अनि स्थानीय सरकारबाट भूकम्पको क्षतिपूर्ति, घर बनाउने क्षतिपूर्ति ल्यायो, खायो, मान्छे सहर बस्यो। नेतालाई मात्र के गाली गर्नु, देश बिग्रिनुमा जनताको पनि हात छ। है हिँड्दा हिँड्दै दोबाटो आइपुग्यो। सिधा होइन, सायद तलतिर हो, किनभने च्याम्लाङ बेसी पारी छ। यहाँ एउटा इन्फर्मेसन बोर्ड रहेछ। यहाँ तीनतले झरना, गोठे डाँडा, रतन खोला देखाइरहेछ। यता चाहिँ गोठे डाँडा हुँदै रतन खोला रहेछ, यता च्याम्लाङ बेसी होला, यताको केही देखाएको छैन। माथिबाट चाहिँ अब त्यही तीनतले झरना हो। तीनतले झरना आउँदाखेरि कसरी आउने भन्दाखेरि कोटेश्वरबाट पनौतीको बस चढ्ने, पनौतीको बसमा 80 रुपियाँ भाडा तिरेर झर्ने, त्यहाँबाट च्याम्लाङ बेसी तालढुङ्गा अथवा ढाप्लेको गाडी चढ्ने, अनि झर्ना जाने बाटोसम्म 200 रुपियाँ तिर्ने अनि झर्ने, त्यहाँबाट आधा घन्टा ओह्रालो हिँड्ने, त्यहाँबाट तल आएर चाउचाउ अन्डा या चटपटे खाने 100 रुपियाँको, त्यहाँबाट फेरि उही रुट फर्किने अथवा अन्तैबाट घुमेर पनि फर्किन सकिन्छ, जसरी म फर्किँदैछु। यता गाडी बाटो, यता गाडी बाटो, यता सायद सर्कट, ए झोलुङ्गे रहेछ नि, सर्कट होइन, झोलुङ्गे यहाँ रहेछ। त्यो गाडी बाटो चाहिँ तलबाट जान्छ होला सायद। झोलुङ्गे ऊ त्यहाँ झोलुङ्गे पुल तर्ने बित्तिकै पसल आउँछ, त्यहाँ बसिरहनु। तालढुङ्गाबाट आउने गाडी आउँछ भन्थ्यो, सायद यो झोलुङ्गे पुल तरेपछि होला। ऊ त्यहाँ धुवाँ आइरहेछ, फ्याक्ट्री, कुनै फ्याक्ट्री हुनुपर्छ सायद। गाउँमा कसरी आयो फ्याक्ट्री, धुवाँ कसरी आयो, कुन फ्याक्ट्री होला? खोला हो ऊ त्यो माथि गुवा भन्ज्याङ भनेको त ऊ त्यहीँ हो। यहाँबाट सायद यता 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 यताबाट घुम्दै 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 त्यो भन्ज्याङ पार गरेर जाने हो। त्यो भन्ज्याङ चाहिँ 2280 मिटरको उचाइमा छ। एकदम जाडो हुन्छ, हिउँ पर्ने ठाउँ हो। अहिले यहाँ चाहिँ गर्मी भइरहेछ, किनभने यो काठमाडौँ हाराहारीको उचाइमा छ। त्यही भएर नि यहाँ यसलाई बेसी भने होला सायद, च्याम्राङ अनि बेसी। झन्डै बेहोस भएको म यार। पुल तर्ने बित्तिकै त्यहाँ एउटा बहिनी कुचो लगाइरहेको रहेछ। त्यो बहिनीलाई सोधेको आज बस आउँदैन रे, बिहानै रिजर्भ गइसक्यो, आज बस छैन यो बाटोमा रे। लास्टै झ्याउ लाग्यो मलाई त। अनि त्यसपछि अब कुनै पनि आउँदैन, कहीँबाट पनि आउँदैन भनेको। साग यो काली निगुरो कस्तो मिठो हुन्छ, काँचै खाऊँ जस्तो। अनि उसले पनि झलासै सम्झे जस्तो गरेर ए ऊ त्यहाँ परबाट तालढुङ्गाको बस आउँछ होला 1 बजेको रे। अलिकति होस आयो। नजिक भए पनि हिँडेर जानु टाढा छ, बस आउँदैन भन्दाखेरि त यतै पो बास बस्नुपर्ने हुन्छ होला नि। यही चोक होला सायद, बेथान चोक गाउँपालिका रहेछ काभ्रे। तीनतले झरना यताबाट जाने, तीनतले झरना कुमाचौर, कलङसिङ, सुकुमफेदी, अकला झिङ्गे, इन्द्रेणी झरना। इन्द्रेणी झरना अझै यता रहेछ। च्याम्राङ बेसी तीनतले झरना हो यो। यहाँ ओढेर चाहिँ सजिलो हुने रहेछ ल। यो बाटो बस आउँछ कि आउँदैन भनेर अर्को एकजना दाइलाई पनि सोधेर भेरिफाई गरेँ, कन्फर्म गरेँ। अब अर्को एकजनाले भनेपछि 100% स्योर भेरिफाई हुन्छ। फाइनल्ली तालढुङ्गाको बस आइपुग्यो च्याम्राङ बेसीमा। 1:56 गाडी चढेँ। हामी सबै झरना घुमेर आएको टोली हो, अलग अलग ठाउँबाट। पछाडिको बहिनी चाहिँ कता जानु? यहाँ थियो एकजना, ए उता पुग्यो। सरी, एउटा टोली यहाँ, टोलीको उहाँहरूको टोलीको एकजना बहिनी यहाँ हुनुहुन्छ, एकजना ऊ अगाडि हुनुहुन्छ। यो च्याम्राङ बेसी गाउँमा चाहिँ एउटा डेरी रहेछ, अर्ग्यानिक घाँस खुवाएर पालेको वस्तु भाउबाट उत्पादित मदानी नामको डेरी रहेछ। यो डाइरेक्ट काठमाडौँमा सप्लाई हुँदो रहेछ। यहाँ पास्चुराइज गरेर घाँसको रूपमा यहाँ नेपियर घाँसहरू देखेँ मैले। 8-10वटा वस्तु भाउ पाल्यो भने चाहिँ वर्षमा 10-12 लाख कमाउनलाई विदेश जानु पर्दैन। बसको छतमा भुस बोकाएर रहेछ, भुस झर्दै आइरहेछ है। हामी च्याम्राङ बेसीबाट उकालो लाग्दैछौँ। यहाँबाट अब गोवा भन्ज्याङ पार गरेर जानु छ। घुमखर्क हुँदै पनौती, बसले पनौती या बानेपासम्म छोडिदिन्छ, त्यहाँबाट फेरि काठमाडौँको बस चढ्नुपर्ने हुन्छ। यो माथि चाहिँ बेथानचोक गाउँपालिकाको 3 नम्बर वडा, 3 नम्बर र 2 नम्बरको सिमानामा अवस्थित नारायण थान डाँडा छ। कता हो झर्ना कोही? कहाँ हो कहाँ? यहाँतिर चल्ने बसले चाहिँ हरन चाहिँ बाजै सम्झेर बजाउँदो रहेछ एकनाथले। नन स्टप 2 मिनटसम्म बजायो भर्खरै। गोवा भन्ज्याङ, गोवा भन्ज्याङ पार गरेर आएर पनौती, बेथानचोक, धुमखर्क, काठमाडौँ धुलिखेल। मौसम चाहिँ सफा छ, हिमाललाई ढाकिरहेछ बादलले, घाम उदाइरहेछन्।